हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङले आफ्नो चाहिँ दुईवटा मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ, जुन चाहिँ सामसुङ ग्यालेक्सी A51 र A71 रहेको छ। एकदमै राम्रो र एकदमै युनिक भनौँ न एउटा प्रिमियम डिजाइनको चाहिँ लुक्स भएको मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। भनेपछि सामसुङले अब केही दिनपछि चाहिँ सामसुङ ग्यालेक्सी M31लाई पनि नेपाली मार्केटमा लन्च गर्ने तयारी गरिरहेको छ। र साथीहरू, हिजो चाहिँ यस्तो लिक्सहरू पनि आइसकेको छ कि सामसुङले चाहिँ यही मार्च 16मा चाहिँ आफ्नो सामसुङ ग्यालेक्सी M21लाई पनि लिएर आउँछ भन्ने कुराहरू चाहिँ बाहिर आइसकेको छ। भने चाहिँ यसको साथसाथै यसको सम्पूर्ण चाहिँ कन्फिगरेसनहरू पनि लिक भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ सामसुङ ग्यालेक्सी M31 को चाहिँ कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सामसुङको चाहिँ आउन लागेको जुन मोबाइल रहेको छ सामसुङ ग्यालेक्सी M21 को पनि लिक्स र रुमरहरू चाहिँ आउट भइसकेको छ। भने चाहिँ यो चाहिँ एक्चुअली चाहिँ हिजो चाहिँ सडनली चाहिँ विभिन्न ट्रस्टेड वेबसाइटहरूमा चाहिँ आइसकेका छन्। सामसुङले आफ्नो M21लाई चाहिँ 16 मार्चमा चाहिँ इन्डियन मार्केटमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ भन्ने कुराहरू पनि आएको छ। भने चाहिँ हामीले चाहिँ छिटै नै नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। सामसुङले चाहिँ आफ्नो दुईवटा A51 र A71लाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ, जसको बारेमा चाहिँ हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ डिस्क्रिप्सनमा तल म तपाईँलाई लिङ्क दिनेछु, तपाईँले चाहिँ त्यो भिडियो हेर्न सक्नुहुनेछ। र यसको साथसाथै हामीले चाहिँ नेपालकै पहिलो अफिसियली चाहिँ अनबक्सिङ गरेका छौँ, जुन चाहिँ मी नोट 10 संसारकै पहिलो 108 मेगापिक्सलवाला क्यामेरा भएको चाहिँ मोबाइल, त्यो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि पनि म तपाईँलाई चाहिँ डिस्क्रिप्सनको बारेमा चाहिँ लिङ्क दिनेछु। अब हामीले कुरा गरौँ सामसुङ ग्यालेक्सी M21 को बारेमा। यसको पनि डिस्प्ले चाहिँ एकदमै राम्रो हुन्छ, तपाईँलाई थाहा नै छ, जुन चाहिँ 6.4 इन्चको S AMOLED plus full HD चाहिँ यसको डिस्प्ले रहेको छ। भने चाहिँ यसमा पनि हामीले चाहिँ पन्च होल डिस्प्ले नभइकन चाहिँ इन्फिनिटी you डिस्प्लेलाई देखिन सक्ने सम्भावना रहेको छ। यसको साथसाथै हामीले चाहिँ यसमा चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। भनेपछि प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ उनीहरूले चाहिँ यसमा पनि एक्जाइनोस 6911 को प्रोसेसर चाहिँ युज गर्छ भन्ने कुरा चाहिँ बाहिर आएको छ। I don't know really Samsung चाहिँ के गर्न खोजेको, यो चाहिँ एक्जाइनोस 6911 को प्रोसेसर उसको चाहिँ धेरै मोबाइलमा पनि आइसकेको छ, हल्का यसलाई पनि अपडेट गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। यो चाहिँ मेरो चाहिँ पर्सनल ओपिनियन हो, तपाईँलाई कस्तो लाग्छ। यसको साथसाथ चाहिँ यसमा चाहिँ हामीले चाहिँ 6000 एमएचको ब्याट्रीलाई पनि देख्न सक्छौँ भन्ने कुरा चाहिँ आएको छ, जुन चाहिँ 15 वाटको चाहिँ फास्ट चार्जिङ यसमा रहेको छ भने एकदमै क्विक चार्जिङ यसमा रहेको छ। चार्जिङ जुन छ त्यसलाई पनि हल्का बढाएर चाहिँ उसले चाहिँ एटलिस्ट 27 वाटको चाहिँ फास्ट चार्जिङलाई दिएको भए चाहिँ त्यो पनि एकदमै राम्रो हुन्थ्यो। ब्याट्री त अब 6000 एमएचको आउँछ भन्ने कुराहरू चाहिँ आएको छ। यसको साथसाथ हामीले चाहिँ यसपालि चाहिँ पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्छौँ, जुनको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। भने चाहिँ सेकेन्ड क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको चाहिँ अल्ट्रा वाइड सेन्सरलाई देख्न सक्छौँ, जसको एपर्चर f2.4 को रहेको छ। भने चाहिँ थर्ड क्यामेरा हामीले चाहिँ 5 मेगा पिक्सलको डेप्थ सेन्सरलाई देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी M21लाई पनि हामी चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ 4 जीबीको ऱ्याम, 64 जीबीको स्टोरेज र 6 जीबीको ऱ्याम, 128 जीबीको स्टोरेजको साथमा। डेफिनेटली यिनीहरूले चाहिँ सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियो चाहिँ एकदमै राम्रो आउँछ। भने चाहिँ यिनीहरूको डिस्प्लेको बारेमा तपाईँलाई थाहा नै छ, सामसुङको डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथसाथ चाहिँ हामीले यो मोबाइलमा अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने चाहिँ आउट अफ बक्स हामी चाहिँ एन्ड्रोइड 10लाई देख्न सक्छौँ, जुन चाहिँ उनीहरूको चाहिँ वान युआई पनि हुनेछ। र साथीहरू, यदि हामीले चाहिँ ओभरअल सामसुङ ग्यालेक्सी M21 को चाहिँ कुरा गर्ने हो भने जति लिक्स रुमरको चाहिँ यो कन्फिगरेसनको कुरा गर्ने चाहिँ मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ यसमा चाहिँ अब एस अमोलेड डिस्प्लेलाई हामीले देख्न सक्नेछौँ भने चाहिँ 6000 एमएचको यसको ब्याट्री रहेको छ। ओभर चाहिँ मलाई मन पऱ्यो चाहिँ प्रोसेसर पनि होइन हल्का बढाएर या अर्कै प्रोसेसर दिएको चाहिँ एकदमै राम्रो हुन्थ्यो, जुन चाहिँ एक्जाइनोस 9611 को प्रोसेसर चाहिँ हामीले धेरै मोबाइल देख्यौँ, राम्रो प्रोसेसर दिएको भए चाहिँ एकदमै राम्रो हुने थियो। यसको साथसाथ चाहिँ यदि उसले चाहिँ ब्याट्रीको जुन हुन्छ चार्जिङ पनि एकदमै राम्रो दिएको हुन्थ्यो। ब्याट्री त अब 6000 एमएचको दिएको छ। यो चाहिँ मलाई पर्सनल यस्तो लाग्यो, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथै यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने जुन चाहिँ उनीहरू चाहिँ इन्डियन प्राइसहरू चाहिँ अलरेडी लिक भइसकेको छ। यदि हामीले यसलाई चाहिँ कन्भर्ट गरेर नेपालमा हेर्ने हो भने चाहिँ 4 जीबीको ऱ्याम, 64 जीबी स्टोरेजवाला चाहिँ 24,990 हुने सम्भावना रहेको छ भने चाहिँ 6 जीबीको ऱ्याम, 128 जीबी स्टोरेजवाला चाहिँ 29,990 हुने सम्भावना रहेको छ। र साथीहरू, जति पनि तपाईँहरूलाई चाहिँ मैले कन्फिगरेसनहरू भने सम्पूर्ण कन्फिगरेसन चाहिँ लिक्स र रुमरहरूको हो र यो चाहिँ अलरेडी नै गिक बेसमा चाहिँ रजिस्टर पनि भइसकेको छ हुन त, तर पनि यसको चाहिँ लन्च डेटहरू भयो, कन्फिगरेसनहरू सम्पूर्ण लिक्स र रुमरहरू हो। अफिसियली रूपमा चाहिँ यस्तो कुनै पनि अपडेट छैन, तर तपाईँलाई थाहा नै छ लिक्स र रुमरहरूको पनि एकदमै स्ट्रङ हुन्छ नि, उनलाई चाहिँ 95% चाहिँ लिक्स र रुमरहरू चाहिँ मिल्ने गरेका छन्। अब हामीले हेरौँ कि मार्च 16 मा चाहिँ सामसुङबाट चाहिँ सामसुङ ग्यालेक्सी M21लाई देख्न सक्छौँ या सक्दैनौँ होइन। केही दिनपछि त हामीले सम्पूर्ण डिटेलहरू त देख्ने नै छौँ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटको लागि टेक्निक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.